के हो बुद्ध कल्की अवतार भनेको? आजकल घर घरमा किताब बाँड्दै हिँड्नु भएको छ बुद्ध कल्की अवतार भनेर, होइन। त्यसरी बुद्ध कल्की अवतारको प्रमाण चाहिन्छ। कहाँ हुनुहुन्छ कल्की अवतार भन्दाखेरि म भन्न चाहन्न यस व्यासपीठबाट, होइन, भन्दाखेरि पनि लाज लाग्छ। उहाँ हुनुहुन्छ बुद्ध अवतार। बुद्ध अवतार शास्त्रले प्रमाण गर्नुपर्दछ। गुरुप्रति श्रद्धा भएर गुरुलाई नै राम र कृष्ण मान्नु भनेको श्रद्धा हो, तर राम नै हो कृष्ण नै हो भन्नु अज्ञानता हो। किनभनेदेखि राम राम, कृष्ण कृष्ण हो। जति नै गुरु यहाँ संसारमा आएर हामीलाई ज्ञान उपदेश दिनु भएर, हामीलाई जगाउनु भएर लाख होइन करोडौँ शिष्य बनाउनु भयो भने तर कहिले पनि गुरु परमात्माको स्वरूप बन्न सक्नुहुन्न। किनभनेदेखि गुरु भनेको समुद्रको एउटा थोपा हो। त्यो समुद्रबाट उठेको लहरमा एउटा थोपा भनेको गुरुले पनि समुद्रमै गएर मिल्नु पर्दछ। किनभनेदेखि समुद्र भनेको परमात्मा हो, मिल्नु परि समुद्रमा नै पर्दछ। त्यो भएर महाराज गुरुप्रति श्रद्धा हुनु, गुरुप्रति आस्था राख्नु राम्रो कुरा हो, तर परमात्मा परमात्मा हो, परब्रह्म परमात्मा परब्रह्म परमात्मा हुनुहुन्छ। त्यही भएर कहिले पनि भगवान बन्ने कोसिस गर्नु हुँदैन। गुरुलाई पूजा गर्ने, तर हमेसा परमात्माको छवि, परमात्माको तस्बिर अनि परमात्माको प्रतिमा भन्दा चरणमा राखेर पूजा गर्ने। भगवानको फोटो मन्दिरमा मूर्तिहरूभन्दा माथि गुरुको फोटो राखेर पूजा गर्नु हुँदैन। यदि त्यस्तो भयो भनेदेखि गुरुजीको पनि आत्मा दुख्दछ। जुन गुरुले आएर परमात्माको मार्गदर्शन गराउनु भयो, उहाँ गुरुलाई हामीले श्रद्धाले परमात्माभन्दा माथि राख्ने होइन, परमात्माको अंश हो उहाँ। परमात्मा परमात्मा हो, परमात्मा होइन, परमात्माको अंश। मैले कसैको निन्दा गरेर भनेको होइन, तर बुझ्नुपर्ने कुरा आज के छ भन्दा घरमा जानु गुरुजीको फोटो ठुलो हुन्छ, यता गुरुजी उता गुरुजी उता गुरुजी उता भान्सा कोठामा गुरुजी, सबै गुरुजी भगवान्जी खोइ भन्दा हाम्रो त मन्दिरै राख्ने चलन छैन, गुरुजीले सिकाउनु भएको। यहाँ नेपालमा पनि त्यो प्रचलन आएको छ, मैले देखेको छु। गाडीमा पनि फोटो तानी फोटो, भगवान खोइ भन्दा पूजा गर्नु पर्दैन रे गुरुजीले भन्नुभएको, आँखा चिम्म गर्नु रे, मनै मन भोग लगाउनु रे, मनै मन आरती गर्नु रे, मन्दिर जानु पर्दैन, घन्टी बजाउनु पर्दैन, तिलक लाउनु पर्दैन, प्रसाद खानु पर्दैन, 11 बजे उठे नि हुन्छ, जस्तो गुरु उस्तै चेला, दोनों नरकमा ठेलम ठेला। राधे राधे। हो कि होइन भन्नुहोस् त? यो कर्मभूमि हो, याद राख्नुहोस्, यहाँ कर्म गर्नै पर्छ। कर्म गरेको फल हामीले पाउँदछौँ यहाँ, त्यही भएर कर्म गर्नुपर्दछ। अब शिष्यजी पनि अल्छी, गुरुजी पनि अल्छी। अनि गुरुजी अब मेरो त अफिस हुन्छ, राति 2-3 बजे सुत्नुपर्छ, ल्यापटप लिएर बस्नुपर्छ, 11 बजे उठेर पूजा गर्दा हुँदैन त, भइहाल्छ नि चेला, दक्षिणा चाहिँ राम्रो दिनु भइहाल्छ नि, होइन? गुरुले सिकाउनुपर्छ ब्रह्म मुहुर्तमा बिहान उठेर नुहाइ धुवाइ गरेर परमात्माको भजन गर्ने भनेर, होइन? महाराज यहाँ अनेक अवतारहरू छन्, त्यसमा यहाँ कृष्ण अवतारको पनि हामीले श्रवण गऱ्यौँ, तर यो विषयमा अझ हामी व्याख्यान पाँचौँ दिनमा हामी श्रवण गर्नेछौँ। कृष्ण भगवान विष्णुको अवतार श्री कृष्ण, भगवान विष्णुको अवतार श्री कृष्ण द्वारकाधीश, गोलोकी श्री कृष्णको अवतार कंसलाई गएर वध गर्ने अनि 11 वर्ष 52 दिनसम्म गएर माखन चोरीको लीला गरेर आनन्दको लीला दिने भनेको परब्रह्म परमात्मा। यताबाट शक्ति आयो, उताबाट शक्ति आयो, हामी जान्दैनौँ, हामी यति मात्र जान्दैछौँ। किनभनेदेखि स्वामीजीले भन्नुभएको छ घर श्री धाम अनि श्री कृष्ण यो फल सार्तणो तारतम्य। हाम्रो घर भनेको परमधाम हो अनि कृष्ण हाम्रो परब्रह्म परमात्मा हो, यो नै तारतम्यको फल हो, त्यो बाहेक हामी केही पनि जान्दैनौँ, त्यति नै हो। त्यो भएर महाराज धेरै अवतारको विषयमा वर्णन गरियो। यहाँ सबैभन्दा अझ अर्को कुरा के भन्दा ब्रह्माजीले पनि सम्पूर्ण वेद शास्त्रहरूको निचोड रस के बताउनु भयो भन्दा कसैको दिल नदुखाउनु अनि के गर्ने भन्दा हरेर नाम हरेर नाम हरेर नामैव केवलम, परमात्माको नाम हरिनाम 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 भनेको अब कहिले कहिले कुनै कुनै सम्प्रदायमा दीक्षित भइसकेपछि हामीले कृष्ण कृष्ण राधे राधे भन्दाखेरि हरि हरि भन्यो, लौ न नि बर्बाद भयो, ल हेर हरि भन्यो, ल बर्बाद भयो, ल बर्बाद, अब परमधामै नजाने अवस्था गरेर तर्साउनुहुन्छ, तर्सिनुहुन्छ हो, नतर्सिनुहोस्। किन भन्दा हरि भनेको दुःखलाई हरण गर्नेलाई हरि भनिन्छ। हरि केवल नाम मात्रै होइन। अब हरि नै नाम गरेको हरि नै भएपछि त हरि नाम कति छ, राम नाम कति छ हेर्नु न, हैन? राम नाम भएकाहरू पनि नास्तिक छन्, कृष्ण नाम गरेका पनि नास्तिक छन्। अब नामै कृष्ण भएपछि त भगवान जस्तै हुनुपर्ने हो नि। नाम चाहिँ कृष्ण, नखाने चिज चाहिँ खाने, नाम चाहिँ रामचन्द्र रे अनि नपिउने चिज चाहिँ पिइरहेछ। रामचन्द्रजी खोइ भन्दा त नालीमा लडिरहेछ र। ल हेर्नु त, त्यो रामचन्द्र रामचन्द्र भनेर बोलाउँदा त्यो बोलाउने व्यक्तिले पनि पुण्य कमायो, तर त्यत्रो पवित्र नाम कमाएर नाम पाएर पनि त्यसले चाहिँ पुण्य कमाएन। हरि भनेको दुःखलाई हरण गर्नेलाई हरि भनिन्छ। सर्वयोगिनाम हृदय रमति ति स रामः, सबैको हृदयमा रमण गर्दै दुःखको हरण गर्नेलाई हरि भनिन्छ। रामलाई इष्ट मानेर पूजा गर्ने व्यक्तिको लागि राम हरि, राम नै हरि। कृष्णलाई इष्ट मानेर पूजा गर्ने कृष्ण नै हरि। भगवान शिवलाई आफ्नो इष्ट मानेर पूजा गर्ने भगवान शिवजी नै हरि। हनुमानजीलाई इष्ट मानेर पूजा गर्ने हनुमानजी नै हरि। हो कि न? त्यसरी हामीले बुझ्नु पर्दछ। लडाइँ गर्नु हुँदैन, डराउनु हुँदैन है कहिलेकाहीँ। अनि यहाँ महाराज सबैको शास्त्र के हो भन्दाखेरि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई अनि पाप गर्नु, अरूको दिल दुखाउनु, अरूलाई मार्नु, अरूलाई काट्नु, हिंसा गर्नु भनेको पाप हो भनेदेखि अनि अरूको घर बचाउनु, शत्रुले पनि कष्ट पाउँदैछ भनेदेखि यदि मेरो मबाट हुन सकेदेखि त्यसको कष्टबाट त्यसलाई निवारण हुन्छ भनेदेखि शत्रुलाई त्यो निवारण गरिदिएर राम राम त्यहाँबाट हिँड्ने, तर शत्रुको भरोसा नगर्ने, तर आफ्नो हो मेरो कर्तव्य निभाएर हिँड्नु भनेको सबैभन्दा ठुलो धर्म हो। मनमा धेरै शत्रुता राख्नु हुँदैन। त्यही भएर महाराज सबैभन्दा ठुलो धर्म भनेको पुण्य गर्नु, पाप नगर्नु। पापको बिउ रोप्यो भनेदेखि पापको रुख उम्रिन्छ, पापैको हाँगा हुन्छ, पापैको पत्ता हुन्छ, पापैको डालीहरू हुन्छन्, हाँगा बिगाहरू हुन्छन्, पापैको फुल हुन्छ, पापैको फल हुन्छ। त्यही भएर पापको बिरुवा नरोप्ने, रोप्नु छ भनेदेखि पुण्यको बिरुवा रोप्नुहोस्, पुण्यको रुख उमार्नुहोस्, पुण्यको हाँगा बिगा अनि त्यो पत्ता फल फुलहरू पनि पुण्यको फुलेर जाओस्। त्यही भएर एउटा पापले अर्को पापलाई जन्म दिन्छ। पाप नगर्नुहोस्, पुण्यको बिउ लिएर पुण्य नै रोप्ने। अनि जतिखेर पनि के भन्ने भन्दा राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल, सब दुख तेरे दूर हटेंगे, अंतर के पट खोल। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण ओ राधे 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 कृष्ण राधे कृष्ण। कतिखेर भन्ने भन्दा नुहाई धुवाई गरेर होइन, नुहाउँदा नुहाउँदै पनि राधे कृष्ण भन्ने पाप लाग्दैन। एउटा कुरा रहस्य बताउँ हजुरहरूलाई, एउटा रहस्य बताउँछु है त, सुन्ने हो? कस कसले सुन्ने होला? राधे राधे भन्नुहोस् त। आवाज आएन, जोडसँग भन्नुपर्छ नि, राधे राधे। हेर्नुहोस् है, पाप गर्नको लागि हामीले ठाउँ हेर्दैनौँ, समय हेर्दैनौँ, विचार पनि गर्दैनौँ भनेदेखि पुण्य गर्नको लागि ठाउँ किन हेर्ने? नुहाउँदा नुहाउँदै राधे कृष्ण भन्ने हो किन भन्नुहोस् त। अनि जतिखेर याद आयो त्यतिखेर राति 1 बजे निन्द्रा खुल्यो भनेदेखि पनि त्यतिखेर पनि निज नाम जाप, तारतम मन्त्र, गुरु मन्त्र जाप गर्दै गर्दै राधे कृष्ण राधे कृष्ण। जतिखेर गाडी चलाउँदा राधे कृष्ण, कार चलाउँदा राधे कृष्ण, बसमा बस्दा राधे कृष्ण, प्लेनमा बस्दा राधे कृष्ण, ट्रेनमा बस्दा राधे कृष्ण, जतिखेर नि राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल, सब दुख तेरे दूर हटेंगे, अंतर के पट खोल। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण ओ राधे राधे।
सोवत स्वप्न जाग्रत, दम न छोडे मासुकी जाकी असल हक निस्वत। हमेसा परमात्माको भजन गर्नु अनि अरूको, किनभनेदेखि गोस्वामी तुलसीदासजी महाराजले के भन्नुभएको छ भन्दा, परहित सरस धर्म नाही भाई और नाही पर पीडा सम अधमाई। गोस्वामी तुलसीदासजी महाराजले भन्नुभएको छ, परहित सरस धर्म नाही भाई। हे भाइ, अर्काको हित गर्नुभन्दा ठुलो धर्म केही होइन र अर्कालाई हत्या गर्नु, अर्कालाई दुःख दिनुभन्दा ठुलो धर्म, अधर्म र पाप भनेको केही होइन। त्यही भएर तुलसीदासजीले भन्नुभयो, कसैको दिल नदुखाउनु, पीडा नदिनु। वेदव्यासजीको पनि परम उद्देश्य यही हो, मानव जीवनको कल्याण गर्नु छ भनेदेखि कसैको हृदय नदुखाउनुहोस्, नरम हुनुहोला। स्वामीजीले के भन्नुभएको छ, तुम दुल्हा मैं दुल्हन और न जानो बात, इसको सो सेवा करूं सब अंगको साक्षात। बस तुम दुल्हा मैं दुल्हन भनेर सेवा गर्ने एउटा सुन्दर प्रसङ्ग आयो है यहाँ। अब यो प्रसङ्ग सुनेर साँच्चै भन्ने हो भने हाम्रो आँखामा आँसु आउँछ, किनभनेदेखि यहाँ शौनकादि ऋषिहरूले वेदव्यासजी महाराज भनेको को भनेर सोध्नुभयो। त्यति मात्रै होइन, कस्मिन युगे प्रवृत्ति स्थान वा केन हेतु न, उहाँ कुन कुलमा जन्मिनु भएको, वेदव्यासजी महाराज कहाँ जन्मिनु भएको, वेदव्यासजीको विषयमा बताउनुहोस् न भनेर भन्दा यहाँ शौनकादि ऋषिहरूलाई सुतजी महाराजले के भन्नुभयो भन्दा, श्री वेदव्यासजी भनेको उहाँको चारवटा मुख छैन तर उहाँ ब्रह्माजी हो। श्री वेदव्यासजी महाराज भनेको उहाँको चारवटा हात छैन तर उहाँ भगवान नारायण हो। श्री वेदव्यासजी महाराज भनेको उहाँको तीनवटा नेत्र छैन तर वेदव्यासजी महाराज भनेको उहाँ शम्भु हो। किनभनेदेखि वेद व्यासजी महाराज स्वयं साक्षात नारायण हो। त्यही भएर महाराज व्यासमा बसेर कथा गर्नेलाई कथा व्यास नारायण स्वरूप मानिन्छ। राधे राधे भन्नुपर्छ है। अनि अलकनन्दा नदीको किनारमा बसेर अनि एक दिन श्री वेदव्यासजी महाराज बडो दुखी हुनुहुन्थ्यो। अनि त्यतिखेर देवर्षि नारद वीणा बजाउँदै आउनुभयो। सुन्दर प्रसङ्ग, बहुत सुन्दर छ है। यो प्रसङ्ग सुन्नको लागि विशेष गरेर आमा बुबाले छोराछोरीहरूलाई लिएर आउनुपर्छ। छोराछोरी, नाति नातिना अनि बुहारी सबैलाई लिएर आउनुभयो भनेदेखि धेरै आनन्द आउँछ। आमा भनेको के हो हेर्नुहोस् त, साँच्चै भनेको हामीले आमा भनेको बुझेका छैन। जहिले पनि जीवनमा याद राख्नुहोस्, आफ्नो आमालाई प्रणाम गर्नुभन्दा पहिला आफ्नो नेपाल आमालाई प्रणाम गर्न सिक्नुहोस्। जन्म दिने आमालाई प्रणाम, किनभनेदेखि जन्म दिने आमालाई प्रणाम, मलाई जन्म दिनुभयो आमा, तर मेरो आमा पनि जन्मिनु भएको देश भनेको चाहिँ नेपाल आमा। एउटा कुरा है, जसले नेपाल आमालाई माया गर्न सक्दैन त्यसले परमात्मालाई कहिले माया गर्दैन। बाहुन नै भए पनि, ब्राह्मण नै भए पनि धर्मबाट कर्मबाट विचलित हुन्छ। याद गर्नुहोस्, पाप गर्नेहरूले पाप गरिसकेपछि यति पाप बढेर जान्छ। अनि त्यो पापी ब्राह्मण यदि पापी भयो भनेदेखि त्यसले पाप गर्दै गर्दै अब जिन्दगीमा सधैँ नै पाप गरियो, अब मर्ने बेलामा के धर्म गर्नु भनेर झनै पापै गर्छ। त्यस्तो पापी ब्राह्मणहरूलाई विश्वास गर्नु हुँदैन। ब्राह्मणको धर्म भनेको देशको रक्षा गर्नु हो। ब्राह्मणको धर्म भनेको सबैलाई आशीर्वाद दिनु हो। ब्राह्मणको धर्म भनेको सबै जातिका व्यक्तिहरूलाई मार्गदर्शन गर्ने हो, सबैलाई ज्ञान दिने, बाटो देखाउने, बाटो डोर्याउने हो। नत्र भनेदेखि पापीहरूले सबै आफ्नो कर्म धर्म छोड्छ। अनि पापीहरूको लैलैमा लाग्यो भनेदेखि फेरि हामी पनि त्यही लैलैमा लागेर हामी पनि हाम्रो धर्म छुटेर जान्छ। सनातन धर्मलाई चिन्नुहोस्। यो नेपाल आमालाई जसले माया गर्न सक्दैन त्यस्ता व्यक्तिहरूलाई परबाट प्रणाम गर्ने, जसले नेपाल आमालाई माया गर्छ त्यसलाई विश्वास गर्ने। अनि विशेष गरेर भन्दा अब कथामा प्रसङ्ग आइहाल्यो, म आज भन्छु, बार बार भन्दिनँ होइन। विशेष गरेर कसैको नाम नलिकन सबै हाम्रा देशका सबै राम्रा, सबै राम्रा, सबै राम्रा, अब कति राम्रा भनेर त देखिहाल्नुभयो 35 वर्षदेखि होइन। हो, यस्ता राम्राहरूलाई को पछाडि धेरै लाग्नु नलाग्नु हजुरहरूको हातमा छ।
अझै राम्रा राम्रा भनेर पछाडि लागेर अझै देश बर्बाद गर्ने हो कि के गर्ने हो, हजुरहरूको हातमा छ। अनि देश कसको हातमा सुम्पिने हो भनेर चाहिँ अब विचार गर्दा हुन्छ। नत्र भनेदेखि छोराछोरी कोही भन्दा अमेरिका, कोही भन्दा क्यानाडा, कोही भन्दा इजरायल, कोही भन्दा अस्ट्रेलिया छैन। यहाँ चाहिँ गचक्क परेर गला यति फुलाएर अमेरिका भन्छन्, मर्ने बेला छोराछोरी पनि आउँदैन। घर देखिएको छ, अब नेपालमै त्यही हाल भइसकेको छ। किन भन्दाखेरि कल कारखाना छैन। पहिला पहिला थियो, कस्तो कस्तो कारखानाको नाम के उल्यो होइन, त्यो कल कारखाना, त्यो छालाको बाँसबारी के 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 कति थियो, कोही अहिले कोही स्वाहा। त्यही भएर नेपाल आमालाई प्रेम गर्न सिक्नुहोस्। घरमा कथा सुनेर जानु भएपछि, यो कथा सुन्नु भएपछि अनि घरमा आफ्नो नेपालको झन्डा मन्दिरमा राखेर पूजा गर्नुहोस्। चिन्नुहोस्, यो धरतीलाई माया गर्नुहोस्, माटोलाई माया गर्नुहोस्। हेर्नुहोस्, म पनि लगभग लगभग 13 देश घुमिसकेँ कथा प्रवचन गर्नलाई, योगा सिकाउनको लागि। युरोपतिर पनि कता कता गयो, 13 देश गयो। सबैभन्दा दुनियाँको सबैभन्दा राम्रो देश भनेर स्विजरल्यान्ड भनिन्छ। माउन्ट एटलिस गयो, जुरिक सिटी गयो, जहाँ गए पनि। तर महाराज ठिक छ, सबै देशको आफ्नो आफ्नो सुन्दरता र सौन्दर्य राम्रो छ, तर यसो विचार गर्दा नि नेपालको जस्तो डाँडा काँडा पहाड, म त्यहाँबाट बाहिर निक्ल्यो त यहाँबाट हिमाल पो देखेँ मैले बिहान त, म त अचम्म, मलाई खुसी लाग्यो। मैले सोधेँ भाइलाई, भाइ त्यो कहाँको हिमाल देखेको भन्दा खोइ कतातिरको, पोखरातिरको हो कि कताको थाहा छैन, कस्तो कति सुन्दर देश हेर्नुहोस् त, खोइ त माया गरेको। मैले भनेको एउटा कुरा मान्नुहुन्छ? कस कसले मान्नुहुन्छ हात उठाउनुहोस् त। अनि यहाँ दिव्य दर्शनको माध्यमबाट पनि पछि फेरि कथा सुन्नेहरूको लागि पनि हो, यहाँ हात उठाउने मात्रै होइन, हजुरहरूले पनि सुनिराख्नुहुन्छ नि, सुनिराख्नु भएको छ। सबैले आफ्नो घरमा नेपालको झन्डा राखेर मन्दिरमा आरती गर्ने, पहिला भगवान्जीको आरती गरिसकेपछि, राज्यको आरती गरिसकेपछि अनि एकचोटि नेपालको झन्डामा पनि आरती देखाएर घुमाउने अनि प्रणाम गर्ने। परमात्माको जयकारा लगाइसकेपछि अन्तमा अनि हामीले नेपाल आमाको पनि जयकारा लगाउने। जसले आमालाई माया गर्दछ जिन्दगीमा कहिले हार्दैन उसले। जसले आमालाई माया गर्दैन, जसले आफ्नो पितालाई माया गर्दैन, जसले आमा बुबाको माया र राम्रो आमा बुबाको लागि राम्रो कर्म र धर्म गर्दैन भनेदेखि त्यो जीवित रहन्जेल त्यसले सुख त पाउला, अलि कता पाउला, अलिअलि पाउला, पाएको जस्तै मात्रै होला, तर मरिसकेपछि सबैले दुनियाँमा मान्छेले त्यसलाई अब के गर्छन् त्यो पछि थाहा हुन्छ। त्यही भएर महाराज नेपाल आमालाई माया गर्नुहोस्। अब यो आमा भनेको के हो भनेर सुन्दर उपदेश अब यहाँ प्रसङ्ग म सुनाउँछु, हजुरहरू ध्यानले सुन्नु ल। सुनिसकेपछि बडो आनन्द आउँछ, बहुत आनन्द, हृदय गदगद हुन्छ, आँखाबाट आँसु बर बर निक्लिन्छ। सुन्ने हो नि, को को सुन्नेले हात उठाउनुहोस् त, जसलाई सुन्न मन छ। तर आज होइन, भोलि सुन्नु, किन समय भइसकेको छ। अब यहाँ विदुर विदुरानीको झाँकी पनि बनाइसक्नु भएको छ, मलाई प्रसङ्गमा जानु छ, त्यही भएर म सिधै त्यहीँ जान्छु। अनि त्यो जुन आमाको प्रसङ्ग म भोलि लता मङ्गेशकरजीको पुरानो गीत पनि गाउँछु हैन, त्यो सुन्नको लागि चाहिँ सुरुमै हजुरहरू टक्क 12 बजे आइपुग्नुपर्छ है। अनि आउनु भोलिदेखि हामी भोलि श्रवण गरौँला। आज केवल प्रसङ्गमा म कहाँ जान्छु भन्दा सुखदेवजी महाराजले भन्नुभयो, राजन धृतराष्ट्रले अधर्मपूर्वक राज्य गरिराखेको बेलामा विदुरजीले सम्झाउनको लागि आउनुभयो। विदुरजीले के भन्नुभयो भन्दा, हे महाराज, अनि पापी र अत्याचारी छोराको लैलैमा लागेर यसरी राज्य चलाउनु भयो भनेदेखि अनिष्ट हुन्छ, राम्रो हुँदैन। अनि पापीको साथ साथमा लागेर देश चलाइयो भनेदेखि देश पनि बर्बाद हुन्छ र एक दिन अस्तित्व मिटेर जान्छ महाराज। त्यही भएर देश बचाउनको लागि र आफ्नो नाम कमाउनको लागि देशको लागि काम गर्नुहोस्, प्रजाको लागि काम गर्नुहोस्। अनि केवल आफ्नो मोहमा, छोराको मोहमा आएर अनि यस्तो अधर्म नगर्नुहोस्। किनभनेदेखि हेर्नुहोस् है, पहिला पहिलाका राजाहरूले राज्य गर्दाखेरि धर्मलाई अगाडि राखेर अनि राज्य गर्नुहुन्थ्यो। त्यतिखेरदेखि पूर्वदेखि पश्चिमसँग सबै रोडै रोड, कति आनन्द, कति शान्ति, कति आनन्द थियो हैन। एका देशमा एउटा राजा हुनुहुन्थ्यो भन्ने जस्तै बेला आइसक्यो। हेर्नु त, कति आनन्द थियो। पहिला वीरगञ्जमा एउटा घटना गर्दा काठमाडौँमा थाहा हुन्थ्यो, काठमाडौँमा घटना गर्दा वीरगञ्जमा थाहा हुन्थ्यो। अब त घटनै घटना छ, कता थाहा भयो। त्यही भएर महाराज राजाहरूले पनि धर्मलाई अगाडि राखेर राज्य गर्नुहुन्थ्यो। त्यही भएर विदुरजीले सम्झाउन आउनुभयो। अनि पछाडि दुर्योधनले यो कुरा सुनेर दुर्योधनलाई क्रोध आयो। दुर्योधनले क्रोधमा आएर भने, ए विदुरजी, मैले दिएको भोजन खाएर अनि मेरै खिलाफमा मेरै पितालाई भड्काउने भनेर अपमान गर्दा विदुरजीले अपमान देख्नुभयो। अब यो अपमान सहनुभन्दा त्यो ठाउँ छोडेर गएको राम्रो भनेर विदुरानीलाई लिएर कदलीको वनमा जानुभयो। कदली भनेको केरा वन, केराको वनमा जानुभयो। कदली वनमा सानो कुटी बनाएर अनि त्यहाँ श्रीकृष्णजीलाई याद गर्न थाल्नुभयो। बोलो श्रीकृष्ण कन्हैया लाल की अनि त्यतिखेर महाराज यहाँ विदुरानी अनि कृष्ण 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 दिन रात विदुरानी कृष्ण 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 झाँकी, अब हामी झाँकी चाहिँ त्यहाँ दर्शन गर्नेछौँ।
जय।
अनि हातमा आएर दुर्योधनले भन्यो, दुर्योधनले भने, ए द्वारकाधीश श्री कृष्ण, म हजुरलाई 108 व्यञ्जन पस्केर भोजन गराउँछु भनेर भन्दा श्री कृष्णजीले भन्नुभयो, भोक त लागेको थियो तर के गर्नु, मलाई यहाँ आउनुभन्दा पहिले चिठी लेखेर विदुरानीजीले भन्नुभएको थियो, हे द्वारकाधीश, हजुर जहिले यहाँ आउनुभए पनि सबैभन्दा पहिला प्रातःकालीनको भोजन प्रसाद हाम्रो घरमा ग्रहण गर्नुपर्छ है भनेर विदुरानीले पत्र लेख्नु भएको थियो। त्यही भएर म त विदुरानीको घरमा जान्छु भनेर श्री कृष्णजी आइराख्नु भएको छ। अनि विदुरानीजी कृष्ण आउनुहुन्छ भनेर आशा लगाउँदै अनि बढार्दै घर सफा गरिराख्नु भएको छ। हो मेरे झोपडी के भाग आज खुल जाएंगे, श्याम आएंगे। कृष्णजी आउनुभयो। कृष्णजीले आएर अनि द्वारमा आएर ढोका ढकढकाउनु भयो। अनि ढोका ढकढकाउनु भयो, अरे भित्र कोही हुनुहुन्छ, द्वार खोल्नु भनेर भन्दा विदुरानीजीले हातमा त्यो कुचो लिएर आएर द्वार खोल्दा त कृष्णजीलाई देखेर विदुरानीजी बाबरी हुनुभयो, पगला जस्तै गरेर कहिले भित्र भाग्ने, कहिले बाहिर भाग्ने, कहिले यता कहिले यता दगुर्दै दगुर्दै गरेको देख्दा कृष्णजीले भन्नुभयो, अरे विदुरानी, यसै गरेर यताउता भागिरहेछौ कि मलाई भित्र पनि बोलाउँछ, आउनुहोस् प्रभु, आउनुहोस् आउनुहोस्, बस्नुहोस्, यहाँ बस्नुहोस्, बिराजी बस्नुहोस् भनेर बस्नु दिँदा मुढा पनि उल्टो बिछाइदिँदा कृष्णजीले भन्नुभयो, ए बाबरी, पगली भयो कि क्या हो, अनि यसरी उल्टो राखेको मुढामा बस्दा त मलाई त घोचिहाल्छ नि, यस्तोमा बस्ने हो त भनेर भन्दा विदुरानीले सुल्टो गरिदिनु भयो, प्रभु आउनु न, बस्नु न, मलाई त केही होसै भएन भनेर अनि विदुरानीजीले बसाउनु भयो। अब विदुरानीजीले हात जोडेर टुक्रुक्क बसेर हातमा कुचो लिएर हात जोडिराख्नु भयो। कृष्णजीले भन्नुभयो, विदुरानी, अब यसै गरेर कुचो लिएर हातमा हात जोडेर बस्छौ कि म यति टाढाबाट आएको, भोक लागेको छ, अनि केही खानको लागि केही व्यवस्था छ कि छैन, मलाई भोक लागेको छ भनेर पेटमा हात घुमाउन थाल्नुभयो। विदुरानीले रुँदै रुँदै भन्नुभयो, प्रभु हजुरले आउने खबर पहिल्यै गर्नुभएको भएदेखि कति आनन्द आउँथ्यो, के खुवाउने घरमा त भान्सा कोठामा केही पनि छैन, रसोईमा गएर हेरेर आउँछु है भनेर दगुर्दै गएर हेर्दा आँखा अगाडि कदलीको फल हुँदा हुँदै पनि फर्किएर विदुरानी आएर हात जोडेर विदुरानीजीले भन्नुभयो, प्रभु केही पनि छैन भान्सा कोठामा। कृष्णजीले भन्नुभयो, विदुरानी पहिला यो कुचो त तल राखिदेऊ भनेर भन्दा याद आयो अनि राखेर हात जोड्न थाल्यो। कृष्णजीले भन्नुभयो, केही पनि छैन भान्सामा। विदुरानीजीले रुँदै रुँदै भन्नुभयो, प्रभु केही छैन, हजुरलाई के भोग लगाउँ, आज एक्कासी आउनुभयो भनेर भन्दा श्रीकृष्णजीले यसो फर्केर हेर्नुभएको कदलीको फल देख्नुभयो। अनि बोलाएर भन्नुभयो, विदुरानी हेर त, कदलीको फल त्यहाँ देखिराखेको छु मैले, जाऊ लिएर आऊ भनेर भन्दा कदलीको फल लिएर आएर अनि टुक्रुक्क बसेर श्रीकृष्णजीलाई बडो प्रेमसँग बाहिरको बोक्रा छिल्दै अनि भित्रको फललाई फ्याल्दै अनि श्रीकृष्णजीलाई विदुरानीले बोक्रा खुवाउन थाल्नुभयो। बडो प्रेमसँग श्रीकृष्णजीले अनि बोक्रा पनि ग्रहण गर्नुभयो। अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। अच्युतम केशवम कृष्ण दामोदरम अच्युतम प्रेमसँग खुवाउँदै हुनुहुन्छ।
केशवं कृष्ण दामोदरं राम नारायणं
नारायण जानकी वल्लभम राम नारायण।
जानकी वल्लभं।
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं
कौन कहते हैं भगवान खाते नहीं,
छिलके विदुरानी के जय खिलाते नहीं, छिलके विदुरानी के खिलाते।
कैसे खिलाते नहीं।
अच्युतम केशवम कृष्ण दामोदरम अच्युतम। सबैले होस् है, सबैलाई भजन आउँछ।
केशवं कृष्ण दामोदरं
राम नारायणम जानकी वल्लभम राम नारायण।
नारायणं जानकी वल्लभं।
श्री राधे।
सबैले हात उठाएर
ताली बजाउँदै। राधे। कौन कहते हैं भगवान सोते नहीं,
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 माँ यशोदा के जैसे सुलाते नहीं।
माँ यशोदा के जैसे सुलाते नहीं।
अच्युतम केशवम कृष्ण दामोदरम
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणम जानकी वल्लभम
राम नारायणं जानकी वल्लभं
राम नारायणम जानकी वल्लभम
राम नारायणं जानकी वल्लभं
राम नारायणम जानकी वल्लभम। बडो प्रेमसँग श्रीकृष्णजी अब हेर्नुहोस् त, त्यो केराको बोक्रा खाइराख्नु भएको छ। भाव का भूखा हूं मैं अर्जुन, भाव एक सार है और भाव से जो भजता है मुझको उसका बेड़ा पार है। भाव का भूखा हूं। अनि त्यति नै खेर विदुरजी आउनुभयो। अरे विदुरानी कहाँ छौ तिमी, यो द्वार खोल विदुरानी कहाँ छौ भनेर तकुर्दै आउनुभयो। यसो हेरेको त विदुरानीलाई देख्नु, च्याप्प हात समातेर अनि भन्नुभयो, ए विदुरानी यो के गरेको, भगवान्लाई हेर बोक्रा खुवाएको। हात जोडेर विदुरजीले भन्नुभयो, विदुरजी यता आउनु, यता विदुर यता यता आउनुहोस्। हात जोडेर भन्नुभयो, प्रभु माफ गर्नुहोस्, यो विदुरानी हेर्नु न अब होस नै छैन, हजुर आउने खुसीमा त फल खुवाउनु पर्ने, फलको बोक्रा पो खुवाइरहेको छ, ए विदुरानी के गरेको, माफ गर्नु प्रभु भनेर भन्दा कृष्णजीले भन्नुभयो ठिकै छ, बस बस विदुरजी बस। अनि विदुरजी बस्नुभयो, हात जोडेर श्री कृष्णजीलाई टुकुर टुकुर दर्शन गरिराख्नु भएको हेरिराख्नुभयो। कृष्णजीले भन्नुभयो, विदुरजी भोक लागेको थियो, अब विदुरानीले त बोक्रा खुवाइन्, ठिकै छ नि त, भोक लागेको छ, मलाई खुवाउनु न त केही छ भनेदेखि, प्रभु म अहिले हजुरलाई खुवाउँछु, म फल खुवाउँछु भनेर विदुरजीले त्यो बोक्रा छिल्दै बोक्रा फ्याल्दै अनि फल दिनुभयो। त्यतिखेर श्रीकृष्णजीले फल ग्रहण गर्न थाल्नुभयो। अनि फल ग्रहण गर्न थाल्नुभयो, सुन्दर भोग लगाउनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
खानुस् प्रभु, भोग लगाउनु प्रभु, अरू पनि चाहिन्छ हजुरलाई, अरूलाई पनि लिएर आऊ भनेर भन्दा त्यतिखेर श्री कृष्णजीले मुसुक्क हाँसेर भन्नुभयो, विदुर स्वाद त आउँदैछ तर एउटा कुरा भनौँ भनेर भन्दा विदुरजीले भन्नुभयो, हात जोडेर भन्नुभयो कि प्रभु विदुरानीको कुरा छोडेर हजुरले जे भन्न चाहनुहुन्छ भन्नुहोस्, यो विदुरानी त पग्ली भई होसै छैन, बोक्रा खुवाएर हेर त परमात्मालाई, प्रभु हजुरको पेट दुख्छ होला, अब वैद्यबाट जानुपर्छ, माफ गरिदिनुहोस्, विदुरानी यस्तै हो, माफ गरिदिनु भनेर भन्दा कृष्णजीले भन्नुभयो, विदुर ठिकै छ नि, केही छैन, तर एउटा कुरा भन्छु, दुःख नमान्नु है भनेर भन्दा प्रभु हजुरले जे भन्न चाहनुहुन्छ भन्नुहोस्, विदुरानीको कुरा चाहिँ नगर्नु होला नि भन्दा होइन होइन, त्यस्तो कुरा केही पनि होइन, तर एउटा कुरा, मैले विदुरानीको हातबाट पनि बोक्रा खाएँ, मैले तिम्रो हातबाट पनि मैले फल खाएँ, मैले ग्रहण गरेँ, तर दुःख नमान्नु, मलाई जुन स्वाद विदुरानीको हातबाट खाएको बोक्रामा आइराखेको थियो त्यो स्वाद मैले तिमीले खुवाएकोमा फलमा आइराखेको छैन। बोलो श्री कृष्ण कन्हैया लाल की। मलाई त स्वाद त बोक्रामा आएको थियो भनेर भन्दा विदुरानीको आँखाबाट बरबर अश्रुको धारा बग्न थाल्यो। अनि त्यहाँ श्री कृष्ण विदुर विदुरानी सबै नाच्दै नाच्दै झुम्दै झुम्दै भन्नुहुन्छ, अनि नाच्दै झुम्दै गाउँदै भन्नुहुन्छ, बोलो श्री कृष्ण कन्हैया लाल की। अब नाच्दै झुम्दै सुन्दर प्रसङ्ग पनि हामी सुन्ने, अब ध्यानले सुन्नु होला, यहीँ बसिरहनु है, नाच्दै झुम्दै। अब सुन्दर प्रसङ्ग सुनाउँछु, त्यो सुनिसकेपछि हृदय गदगद हुन्छ, बडो आनन्द आउँछ। सुन्ने हो नि, को को सुन्नेलाई हात उठाउनुहोस् त, छिटो हात उठाउनुहोस् त। तर आज होइन, भोलि सुन्ने, किनभने 3 बज्यो होइन, ठ्याक्कै 12 बजे कथा सुरु गर्ने, त्यही भएर भोलि सुन्ने। अब नाच्ने झुम्ने, अब भजन गाउँदै श्री कृष्णजीले के भन्नुहुन्छ, विदुर विदुरानीको भाव हामीले सुन्ने। बोलो कृष्ण कन्हैया लाल की। सबै नाच्दै झुम्दै है त।
हे कृष्ण।